महिना 14 गते कृषि विकास निर्देशनालय र हेटौँडा उपमहानगरबीच एमओयु भएको थियो। स्वीकृत डिपिआरको आधारमा बागमती प्रदेश सरकारको आर्थिक स्रोत क्षमता तथा हालको वर्तमान आवश्यकतालाई मध्यनजर गर्दै यसको कुल लागत मिति 2077 10 महिना 29 गते तत्कालीन भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय बागमती प्रदेशको सचिवज्यूबाट रु 38,44,86,091 रुपियाँको लागत अनुमान स्वीकृत भएको हो। मिति 2078 साल 2 महिना 9 गते निर्माण कार्यका लागि सिनी अनक माउन्टेन जेबीसँग निर्माण सम्झौता भएको थियो। तत्पश्चात तत्कालीन माननीय मुख्यमन्त्री, माननीय भूमि व्यवस्था कृषि सहकारी मन्त्री तथा नगर प्रमुखज्यूबाट शिलान्यास भई विधिवत रूपमा निर्माण कार्य सुरु भएको जगजाहेर छ। र मिति 2081 मङ्सिर 8 गते सम्पूर्ण 5 महिना 14 गते कृषि विकास निर्देशनालय र हेटौँडा उपमहानगरबीच एमओयु भएको थियो। स्वीकृत डिपिआरको आधारमा बागमती प्रदेश सरकारको आर्थिक स्रोत क्षमता तथा हालको वर्तमान आवश्यकतालाई मध्यनजर गर्दै यसको कुल लागत मिति 2077 10 महिना 29 गते तत्कालीन भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय बागमती प्रदेशको सचिवज्यूबाट रु 38,44,86,091 रुपियाँको लागत अनुमान स्वीकृत भएको हो। मिति 2078 साल 2 महिना 9 गते निर्माण कार्यका लागि सिनी अनक माउन्टेन जेबीसँग निर्माण सम्झौता भएको थियो। तत्पश्चात तत्कालीन माननीय मुख्यमन्त्री, माननीय भूमि व्यवस्था कृषि सहकारी मन्त्री तथा नगर प्रमुखज्यूबाट शिलान्यास भई विधिवत रूपमा निर्माण कार्य सुरु भएको जगजाहेर छ। र मिति 2081 मङ्सिर 8 गते सम्पूर्ण निर्माण कार्य भेरिएसन तथा मूल्य समायोजनसहित कुल रकम रु 32,10,50,715मा यस प्रादेशिक कृषि थोक बजारको निर्माण कार्य सम्पन्न भएको हो। यस निर्माणको लागत स्टेटमा छुट हुन गएको कारण थोक बजारभित्रको पक्की सडक निर्माणका लागि कृषि विकास निर्देशालयबाट गत आवामा छुट्टै बजेट विनियोजन भई रु 77,45,946मा सडक कालोपत्र गर्ने कार्य सम्पन्न भएको हो। यस प्रादेशिक कृषि थोक बजारको कुल क्षेत्रफल 2 बिघा 4 धुरीमा रहेको छ। यस प्रादेशिक कृषि थोक बजारको मुख्य मुख्य संरचनामध्ये यस कार्यक्रम स्थलबाट दक्षिणतर्फ अवस्थित उत्तर दक्षिणतर्फ फैलिएको र यस बजारको सबैभन्दा महत्त्वपूर्ण संरचना थोक बिक्री भवन हो। यसको सबैभन्दा मुनि बेसमेन्टमा कार र बाइकको पार्किङ रहेको छ। भुइँ तला र माथिल्लो तलामा कुल 40वटा सटर, 4वटा तरकारी ओसार पसार गर्नका लागि कार्गो लिफ्ट तथा 2वटा प्यासेन्जर लिफ्ट रहेको छ। यसमा कृषि उपजको थोक बिक्री वितरण गरिनेछ। यसै गरी सबैभन्दा दक्षिणमा पूर्व र पश्चिमतर्फ खुद्रा भवन, पूर्व र पश्चिमतर्फ फैलिएको खुद्रा बिक्री भवन अवस्थित छ। यसमा कुल जम्मा 23वटा सटर र 2वटा प्यासेन्जर लिफ्ट रहेको छ। यसमा कृषि उपजको खुद्रा बिक्री वितरण गरिन्छ। यसै गरी यस कार्यक्रम भइरहेको स्थल किसानको टहरा हो। यसमा आफ्नो कृषि उत्पादन आफै बिक्री गर्न चाहने साना साना कृषकहरू जो यी थोक तथा खुद्रा बिक्री भवनहरूमा स्टल राख्न सक्नुहुन्न, उहाँहरूका लागि व्यवस्था गरिएको हो। यस टहराले सिधै कृषि उत्पादन बिक्री गर्न चाहने कृषक र सिधै उत्पादकबाट खरिद गर्न चाहने उपभोक्ताको लागि पुलको काम गर्नेछ भन्ने विश्वास लिएको छ। त्यसै गरी यस बजार क्षेत्रको सबैभन्दा
धेरै अगाडिदेखि 2068 सालदेखि म यो राष्ट्रिय कृषक समूह महासङ्घमा जिल्ला अध्यक्ष हुँदै आज राष्ट्रिय कृषक समूह महासङ्घको केन्द्रीय महासचिवको रूपमा स्थापित भएको छु। र यसै गरी हामीले 2073 सालमा 72, 73 सालमा
डाइरेक्टली आफूले उत्पादन गरेको सामानहरू, चिज वस्तुहरू ल्याएर बिक्री गर्न पाउने एउटा वातावरण बन्छ होला भन्ने मलाई लागेको छ। तर हामीले यसरी किसानहरूले उत्पादन गरेको चिज वस्तुहरूलाई चाहिँ बजारमा ल्याइरहँदाखेरि अहिले एउटा जुन किसानले भोगेका कुराहरूको सानो उदाहरण म यहाँको बिचमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। खास गरेर हाम्रो हेटौँडाको कुरालाई मात्रै जोड्न चाहेँ। हेटौँडाको विशेष गरेर 12-13तिर फलफुलको एउटा चाहिँ हबको रूपमा हामीले फलफुल उत्पादन गर्न त्यहाँनिर चाहिँ एकदम व्यापक रूपमा लागिरहेको छौँ भने विशेष गरेर 16, 17, 18मा तरकारी लगायतको चिजवस्तुहरू उत्पादन गरिरहेको छौँ। तर त्यसको बजार मूल्य हेर्ने हो भने किसानहरू असाध्यै निराश भएर एक चरणमा काम गर्ने र बजार, अहिले म एउटा उदाहरण भन्न चाहन्छु कि अब तपाईँहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, एउटा चोकरको बोराभरि चाहिँ उत्पादन गरेको काँक्रोलाई 150 रुपियाँमा यहाँ लिएर आउनुहुन्छ र यहाँ बजारमा कतिमा किन्छौँ हामी, हामीले नै किनेर उपभोग गरिरहेका छौँ। यस्तो खालको किसान र हामी उपभोक्ताको बिचको ग्यापलाई कसरी यसलाई चाहिँ समायोजन गर्ने अथवा यसलाई कसरी चाहिँ एउटा किसानहरूले उत्पादन गरेको कुरा किसानले चित्त बुझ्दो गरेर चाहिँ मूल्य पाउने एउटा वातावरणको सिर्जना गर्नलाई चाहिँ यो भवनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र स्थानीय निकायको हातमा आइसकेपछि पक्कै पनि स्थानीय निकायले यो कुरालाई विचार गरेर साँच्चीकै किसानहरूसँग अन्तर्क्रिया गरेर साँच्चीकै किसानले एउटा बिउ रोपेर उत्पादन गर्ने बेलासम्मको लागि लागत कुराहरू त्यहाँ त्यति
45 भन्दा मुनि प्राय काम गर्न सक्ने युवा युवतीहरू विदेशमै हुनुहुन्छ। लगभग लगभग यही परिस्थितिमा हामी चलिरह्यौँ भनेदेखि अब 10 वर्षमा ठप्प हुने हो कि भन्ने अवस्थामा हाम्रो मुलुक छ। अब अहिले गाउँघरमा कृषि कार्य गर्ने मान्छे छैन र हामी समाजले पनि के गरिरहेको, जसले खेतीपाती कृषि कार्य गर्छ त्यसलाई हाम्रो हेर्ने दृष्टिकोण पनि अलिकति छुट्टै अपहेलित, उसलाई चाहिँ यो त कृषि कार्य गर्दो रहेछ, के काम लाग्ने मान्छे हो भने जस्तो एउटा अपहेलित भावनाले दृष्टिकोणले पनि हामीले कामको सम्मान पनि गरिरहेका छैनौँ। त्यो कारणले प्राय मानिसहरू अहिले कृषि कार्य गर्न चाहँदैन। र कृषि कार्य गर्दाखेरि कोही कोहीले होला व्यवसायिक रूपमा गर्न जाने तरिका पुर्याउने मान्छेहरूले आफ्नो घर चलाउन सके होला, नत्र भने आफ्नो घर व्यवहार चलाउन पनि अब नेपालमा कृषि कार्य गरेर सक्ने अवस्थामा छैन। टोटल हिसाब गऱ्यो भने म आफू पनि कृषि कार्य हो, हिसाब गर्दाखेरि होला आफ्नो घरमा मेन पावर छ भने उसको आफ्नो मेन पावरको हिसाब नगर्दा उसलाई खानालाई पुग्ला, तर टोटल मेन पावरको लगाएर अर्को मेन पावर लगाएर कृषि कार्य गर्ने भने ऊ माइनसमा छ। अहिले नेपालको कृषि प्रणाली त्यो अवस्थामा सञ्चालित छ। त्यस कारणले आज माननीय मुख्यमन्त्रीजी के अरे कृषि मन्त्रीज्यूको अगाडि दुई शब्द राख्न पाइएको छ। सङ्घको कृषि मन्त्रीसँग पनि मैले दुई शब्द राखेको छु। त्यस कारणले हामीलाई प्रविधि र प्राविधिकको धेरै ठुलो खाँचो छ। हामीले थोरै जग्गामा धेरै कृषि उत्पादन कसरी गर्न सक्छौँ, कुन बिउ प्रयोग गर्दा के प्रणाली प्रयोग गर्दा हामीले उत्पादन गर्न सक्छौँ भन्ने किसिमको हामीलाई ट्रेनिङको ठुलो आवश्यकता छ, बिउको ठुलो आवश्यकता छ, मलको ठुलो आवश्यकता छ। यसलाई हामीले स्थानीय तहमै कसरी पदपूर्ति गर्न सक्छौँ भन्ने कुरामा पनि हामी लाग्नुपर्ने आवश्यकता देखिन्छ। सँगसँगै अघि नै हाम्रो महासङ्घको संयोजकले कुरा उठाउनु भयो, किसानहरूले उत्पादन गरेको वस्तुको मूल्य वृद्धि गर्नु पर्यो भन्ने कुरा आएको छ। त्यो राम्रो कुरा हो। अब यहाँ म दुई तिनवटा कुरा राख्न चाहन्छु। थोक बजार त भयो, अब यो थोक बजारमा ल्याएको किसानले पनि फेरि उही बिचौलियालाई बेच्नु पर्यो भने, अनि अघि नै हाम्रो एमालेको राजनीतिक प्रतिनिधिबाट बोल्नुभयो, अनि त्यो बिचौलियालाई बेच्दाखेरि 20 रुपियाँ किलो उसले बेच्छ, बल्ल बल्ल यहाँ ल्याएर, अनि अर्को किन्नेले उपभोक्ताले चाहिँ 75 रुपियाँ किलो किनेर खानुपर्छ। बिचको डिफ्रेन्स चाहिँ गाडी भाडा र त्यो बिचौलियाले न लगानी गर्नुपर्छ, उसले यहाँ किसानले पनि ल्याएर उधारो दिन्छ, उहाँ उसले नगद लिन्छ। यहाँ बिचैमा सजिलोसँग उसले चाहिँ त किसानले 6 महिना 3 महिना लगाएर दुःख गर्ने भन्दा बढी उसले एक दिनमा बिचको मार्जिन खाइरहेको छ। यो मार्जिनलाई हटाउनको लागि यो थोक बजारले के काम गर्ने त? अब प्रदेशले के, हाम्रै कर्मचारी यहाँ राख्नु पर्यो। हामीले त्यो बिचौलिया यहाँ राख्नु भएन, हाम्रै मान्छे राखेर कहाँ कहाँ यो बजार छ त, यसको यहाँ आएको वस्तु कहाँ खाँचो छ त, कुन बजारमा पठाउने हो, हामीले खोजी गरेर पठाउनु पर्यो। यहाँ बिचौलिया राख्नु भएन। अनि मात्र त्यो 75मा खानेले पनि 50मा पाउला, 20मा पाउनेले पनि 30मा पाउला। त्यो कुरा हामीले अवलम्बन गर्न अत्यन्त आवश्यक छ भन्ने मैले महसुस गरेको छु। अर्को कुरा, हामी यत्रो अनुदान दिइरहेका छौँ, तर त्यो ढुवानी भाडा तल वडाबाट गाउँपालिकाबाट आउने यहाँसम्मको ढुवानी भाडा हामी स्थानीय तहले बिहोर्नुपर्छ। हामीले कृषि एम्बुलेन्स खडा गर्नुपर्छ। किसानको घरमा डोका डोका कलेक्सन गरेर त्यो एक गाडी बनाएर यहाँसम्म ल्याउने कुरा वडाले हामी स्थानीय सरकारले गर्नुपर्छ। यहाँ ल्याएको कुरा कहाँसम्म लैजाने हो, ढुवानी भाडाको जिम्मा सरकारले लिनुपर्छ। कृषि मन्त्रालयले दिने हो कि नगरपालिकाले लिने हो कि हामीले लिने हो, त्यो कृषि एम्बुलेन्स हामीले खडा गर्नुपर्छ। यहाँ ल्याएको वस्तु कहाँ पुर्याउने हो, किसानको भाडा नलागोस्, अर्कोको भाडा नलागोस्, त्यो व्यवस्था पनि हामीले अरूमा अनुदान भन्दा त्यो ढुवानीमा अनुदान दिनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। यहाँ जसले बजारमा राखेर बेचेको छ त्यो ठाउँमा गएर हामीले दैनिक यो खाने योग्य छ कि छैन भनेर चेक गरिदिउँ। हाम्रै किसानले उत्पादन गरेको वस्तु दैनिक बेच्ने वातावरण, बिक्री हुने वातावरण बन्छ। यो योग्य छ कि छैन भनेर हामीले खानेकुरामा चाहिँ दैनिक रूपमा हामीले एक महिना चाहिँ लगातार गऱ्यौँ, अर्को बिचबिचमा गऱ्यौँ भने पनि हामीले बाहिरको आयातित वस्तु विषादी रहित आएको छ है भन्ने कुरा बाटोमा ट्रकमा हामीले चेक गरिरहनु पर्दैन, पसलमा चेक गर्दै पुग्छ। यो कुराको पनि हामीले थालनी गऱ्यौँ है, नत्र भने अब गाउँमा धेरै विषादी प्रयोग गरेर हामीले उत्पादन गरिरहेका छौँ। बिस्तारै हाम्रो जमिन चाहिँ जमिनमा हामीलाई त्यो बोट बिरुवालाई चाहिने ब्याक्टेरिया जीवाणु के के भन्छ त्यो पनि नष्ट भइसक्यो। यहाँ हामीले कृषि प्राविधिकहरूलाई त बोल्न दिएनौँ, त्यो अहिले माटोमा एकदम रबर जस्तो भइसक्यो। त्यहाँ त्यो बोट बिरुवालाई चाहिने हावाबाट लिने तत्त्वहरू केही छैन, त्यो नष्ट भइसक्यो, विषादी मात्रै छ। त्यस कारणले ती कुराहरूमा हामीले ध्यान दिएर यो कृषिलाई यति कुरा थालनी भएको छ।
अझै यसलाई कसरी चाहिँ नेपालमै बसेर आफ्नो श्रीमान श्रीमती बाबुआमासँग बसेर चाहिँ।
मलाई लाग्छ त्यतिखेर पनि कृषि मन्त्री प्रथम हुनुहुन्थ्यो दावा दोर्जे लामाज्यू, सम्झिन चाहन्छु। त्यसै गरी कृषि निर्देशनालयका हाम्रा मैले नाम बिर्सेँ, त्यतिखेरका निर्देशकज्यूलाई पनि सम्झिन चाहन्छु। एउटा महत्त्वपूर्ण प्राइम जग्गामा यसलाई सुरु गर्नलाई सजिलो थिएन। धेरै एक्सर्साइजपछि टेन्डर लगाइसकेर पनि दोस्रो टेन्डर लाएर फेरि हामीले त्यसलाई संशोधन गरेर चाहिँ यो टेन्डर लागेको यो भवन हो। र यो हेटौडाको मात्रै सम्पत्ति नभएर मकवानपुर जिल्लाको एउटा इतिहास, किसानप्रतिको सम्मान र कृषि उपज सम्बन्धीको यो विशेष यसले महत्त्व राख्छ। र यो हेटौडाको मात्रै सम्पत्ति नभएर आज प्रदेशको सम्पत्ति, यस मानेमा मैले चाहिँ भनेको छु कि यो 70% प्रदेशले लगानी गरेको छ। प्रदेशले चाहेको भए जहाँ पनि लगानी गर्न सक्थ्यो, तर तत्कालीन मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूको र त्यतिखेर म आफू पनि उपप्रमुख हुँदाखेरिको यो महत्त्वपूर्ण निर्णय यो हेटौडाको लागि र प्रदेशको लागि उदाहरणीय छ। मैले यहाँ आज सम्पूर्ण किसानहरूलाई पनि सम्झिन चाहन्छु। यो जग्गा उपलब्ध गराइदिने सामुदायिक वनलाई पनि म सम्झन चाहन्छु। उहाँहरूको आफ्नै यहाँनिर छुट्टै तयारी थियो, एउटा व्यावसायिक रूपमा पनि सामुदायिक वन जाने चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्थ्यो। र त्यसै गरी पनि यो फलफुल र तरकारी व्यवसायी सङ्घका त्यो तत्कालीन अध्यक्षज्यूहरू हुनुहुन्छ, अहिले यहाँ अध्यक्ष हुनुहुन्छ, त्यतिखेरको अध्यक्षज्यूहरू पनि म सम्झन चाहन्छु। सबैजनाको यो मेहनत साथ आज हेटौडाले कृषि थोक बजार प्राप्त गरेको छ। यो आफैमा महत्त्वपूर्ण छ। हुन त मलाई तितो कुरा पनि मैले यहाँ अनुभव गरेको छु। यो भवन हेरिरहँदाखेरि मैले अहिलेको मन्त्रीमण्डलमा दुई तिनजना मन्त्रीज्यूहरूसँग पनि कुराहरू छलफल भयो। किसानलाई यो भवन भन्ने कुरा पनि उठेको थियो। अहिले मन्त्रालय पनि यहाँ छ। मलाई लाग्छ यो उहाँहरूले किसानको सम्मान गर्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। हामीले यो भवन बनाइरहँदाखेरि धेरै चर्चा चलेका थियौँ। मैले जो जो चाहिँ आदरणीय व्यक्तित्वहरूको नाम लिएँ, त्यतिखेर पनि यसलाई जस्ताको टहराको रूपमा लैजाने हो कि सस्तो रूपमा बनाउने हो कि भन्ने कुरा पनि परिकल्पना गरेको थियो। तर हामीले किसानलाई हेर्ने के हो त? किसानले प्रयोग गर्ने जुन वस्तुहरू उपजहरू उत्पादन गर्नुहुन्छ त्यो प्रयोग गर्ने व्यक्ति को त? हामीले प्रश्न राखेका थियौँ। त्यो भएर जति पनि हामीले खाने वस्तुहरू छ त्यो स्वच्छ गुणस्तर हुनुपर्छ भन्ने कुरा हो। त्यो राख्नुको लागि त्यसको ठाउँ स्थान कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यतिखेर बृहत रूपमा छलफल भएको हो। त्यस कारणले धेरै छलफलपछि किसान पनि, किसान भन्ने बित्तिकै मैला र चप्पल नलाएका हातगोडा फुटेका मात्रै होइन, किसान पढे लेखेका, बुझेका, अध्ययन गरेका, पैसावाला पनि किसान हुनसक्छ भन्ने कुराको परिकल्पना हो। र किसान पनि सधैँ जस्ता मुनि बस्नुपर्ने, सधैँ धुलो माटोमा बस्नुपर्ने भन्ने कुराहरूलाई अब हामीले छोड्नुपर्छ र किसानलाई सम्मान गर्यो भने मात्रै हामीले खाएको वस्तु र हाम्रो देशमा किसानप्रति सम्मान बढ्छ भन्ने कुरा हो। त्यस कारणले आज मन्त्रालयभन्दा, हेटौँडा उपमहानगरपालिकाभन्दा, सरकारी कार्यालयभन्दा पनि राम्रो यहाँ भवन निर्माण गरेको छ। त्यो परिकल्पनाले गरेको हो। प्रश्न उठ्ने गरेको थियो, हाँसो पनि भएको थियो, किसानलाई बनाएको थियो होइन। यो भवनलाई म अहिले पनि भन्छु, हरेक कार्यालयहरूले यो भवन चाहियो चाहियो दिनु पर्यो, किसानलाई यो आवश्यक छैन, यत्रो भवन चाहिँदैन भन्ने कुरा उठ्ने गरेको छ। म अडिग भएर लडिरहेको छु, यो किसानले नै प्रयोग गर्नुपर्छ। यो अहिले हामी उभिरहेको थलो डोको बोकेर आउने किसानको लागि तयारी गरेको यो थलो हो, तपाईँले देख्नु भइरहेको छ। त्यति मात्र होइन, त्यहाँनिर राति किसान आएर बस्दाखेरि किसान भनेको रातभरि हिँड्नुहुन्छ, उहाँहरूले आफ्नो उपजहरू ल्याएर सुरक्षित राख्नुपर्छ र उहाँहरू राति बस्नका लागि तयारी गरेको भवन छ। महिलाहरू आउनुहुन्छ, महिलाहरू आमाहरूले बच्चा सुताउने ठाउँसम्म बनेको भवन हो यो। त्यति मात्र होइन, आफ्नो क्यान्टिन आफैले आएर खाना बनाएर खान सक्ने ठाउँ बनाएको हो। त्यति मात्र होइन, अहिले हाम्रो प्रश्न उठिरहेछ, हामीले उत्पादन गरेको वस्तुलाई सुरक्षित छैन। त्यो कोल्ड स्टोर, ठुलो कोल्ड स्टोर यहाँ निर्माण भएको छ। त्यो कोल्ड स्टोर हामीले यो वर्ष होइन, मेरो भाउ आएन भने अर्को वर्षमा पनि त्यसलाई राख्न सक्ने चाहिँ तरिकाले बनाएको भवन हो। यहाँनिरको यो जुन परिकल्पना गरेको छ कृषि मन्त्रालयले, हेटौँडा उपमहानगरपालिकाले, तत्कालीन कृषि निर्देशकज्यूहरू जुन कर्मचारीहरूले चाहिँ एउटा अहिले सुधीर सर हुनुहुन्छ, उहाँहरूको टिमले यो परिकल्पना गरिरहँदाखेरिको त्यो हामीले गर्ने हो भने यसलाई हामीले त्यो रूपमा हामीले लानुपर्छ भन्ने कुरा हो। यो किसान स्वतः किसानले प्रयोग गर्ने, त्यति मात्रै होइन, प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने, त्यसलाई चाहिँ देश विदेशमा लैजान सक्ने गुणस्तरयुक्त माल यहाँबाट पठाउने कुराहरूको यो परिकल्पना गरेको छ। त्यो भएर यो भवन हाम्रो हेटौँडामा उदाहरणीय, भोलि हामीले कालीमाटीको चाहिँ थोक बजार भनेर हामीले भनिरहेछौँ, होइन हेटौँडाको थोक बजार जस्तो बनाउनु पर्छ भनेर हामीले यो नमुना बनाएको हौँ, यो सिकाइ थलो बनाएका हौँ र किसानहरूले अपनत्व गर्नुपर्छ भनेर यो बनाएको हो। र यस कारणले यो अब मलाई लाग्छ मन्त्रीज्यूलाई पनि मैले भनेको छु, कार्यविधि मन्त्रालयले प्रदेश सरकारले बनाउने र त्यो कार्यविधिमा रहेर हामीले काम गर्ने भन्ने कुरा छ। त्यो कार्यविधि स्वीकृति हुने बित्तिकै हामीलाई चाहना थियो यो हामी आजै पनि उद्घाटन सामानहरू राखेर उद्घाटन गर्ने, यसलाई प्लानिङको रूपमा लाने थियो। त्यो कार्यविधि चाहिँ हामीलाई निर्देशकज्यूलाई पनि मैले भन्न चाहन्छु, त्यो कार्यविधि हामीलाई नआएको भएर हामीले त्यो सुरु गर्न सकिरहेको छैन। मलाई लाग्छ त्यो कार्यविधि आइसकेपछि त्यसलाई त्यो कार्यविधि प्रयोग गरेर यसलाई छिट्टो सञ्चालन, दसैँभन्दा अगाडि यसलाई सञ्चालन गरेर यो किसानहरूलाई नै हस्तान्तरण गर्ने हाम्रो योजना छ। र त्यति मात्र होइन, यसको लगानी ठुलो छ, राज्यको लगानी छ, करसँग जोडेर जाने पनि कुराहरू छ। त्यसको कुराहरूमा पनि हामीहरूलाई चाहिँ अझ यसलाई थोरै भए पनि यसबाट केही रकमहरू पनि उठेर राज्यलाई पनि यसले टेवा पुग्नेछ। र तपाईँहरूले भन्नुभएको जस्तो, किसान महासङ्घले भन्नुभएको जस्तै त्यो बिचौलीहरू कम गरेर स्वतः किसानहरूले स्वतः रूपमा आफैले नै यसलाई प्रयोग गर्ने कुराहरूमा पनि मैले तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। र यो भवन यति ठुलो भवन बनिरहँदाखेरि मैले निर्माण व्यवसाय सङ्घका हाम्रा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय अवधि भनेर मलाई लाग्छ 3 महिना कि 6 महिना अगाडि यसलाई सम्पन्न भएर उहाँले हस्तान्तरण गर्नु पर्यो भनेर आउनु भएको भएछ। यो समयमा सम्पन्न भएको यो प्रदेश र नगरपालिकाको यो भवन पनि हो। त्यस कारणले यो गऱ्यो भने के हुन सक्दैन रहेछ भन्ने कुरा पनि यसले हामीलाई दर्शाएको छ। र आज यो प्रदेश सरकारले जुन विश्वासका साथ हेटौँडा उपमहानगरपालिकालाई यो भवन हस्तान्तरण गर्नुभएको छ, म मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूको पनि एकदमै उत्कृष्ट छिटो उपमहानगरपालिकाले यसलाई सञ्चालन गर्नु पर्यो, यसलाई सुरक्षा गर्नु पर्यो, यसलाई छिटो सञ्चालन गर्नु पर्यो भन्ने कुराहरू उहाँले बारम्बार कराइरहनुहुन्थ्यो। कराइरहँदा कराइरहँदा फेरि यसलाई हामीले अलिकता फेरि मन्त्रालय बसेको भएर अलिकता हामीले उहाँहरूले सरिसक्नु भयो भने हामीलाई अलिक सजिलो हुन्थ्यो भन्ने हिसाबले हामी अगाडि बढिरहेका थियौँ। तर पनि अब अहिले हामीले यसलाई प्राप्त गरेका छौँ र स्वतः यसलाई किसानले प्रयोग गर्ने गरी त्यो कार्यविधि आउनेछ र किन त्यही कार्यविधिलाई टेकेर हेटौँडा उपमहानगरपालिकाले तपाईँहरूको भावना, किसानहरूको भावना, प्रदेश सरकारको विश्वासलाई कायम राख्दै यो कृषि थोक उपज केन्द्रलाई सञ्चालन गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
युवाहरूको अघि मैले कुरा गरेँ, आज स्नातक गरेका युवाहरू तपाईँको छोराछोरी छ, तपाईँको भाइ बहिनीहरू छ। आज स्नातकोत्तर गरेका युवाहरू, आज PhD तयारी गरेका, एमफिल सुरु गरेका युवाहरू छ भने प्रदेश सरकारले त्यस्ता युवाहरूको लागि विदेश पलायन रोक्नको लागि पनि नेपालमै स्वरोजगार सिर्जना गर्ने, नेपालको कृषि व्यवसायलाई अझ प्रवर्धन तरिकाले लाग्ने गरी हामीले स्नातकलाई 8 लाख रुपियाँ, स्नातकोत्तरलाई 10 लाख रुपियाँ र एमफिल गरेको चाहिँ युवा महिलाहरूलाई 22 लाख रुपियाँ सशर्त अनुदान बापत कृषि व्यवसाय प्रवर्धन उत्पादनमा लाग्नको लागि प्रदेश सरकारले बजेट प्रबन्ध गरेको छ। अब यो प्रबन्ध बजेटमा हामीले सूचना प्रकाशित गरेर प्रतिस्पर्धाको आधारमा हामीले मूल्याङ्कन गरेर हाम्रो कार्यालयहरूले यो कार्यक्रम कार्यान्वयन गर्दैछ। हामीले विगत पनि गऱ्यौँ, यसपालि पनि यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। आज सबैलाई आग्रह गर्न चाहन्छु, हामीले जसरी हुन्छ बागमती प्रदेशलाई आत्मनिर्भर कृषिमा बनाउने र आत्मनिर्भर सँगसँगै निर्यातको विकास गर्ने र आयातलाई प्रतिस्पर्धा गर्ने क्षमता नै बनाउने नै यसको मूल ध्येय हो, मूल उद्देश्य हो। यसको लागि सरकार लागि परेको छ। आज रासायनिक मलको चाहिँ अभाव, रासायनिक मलको अभावमा आज अनुदानको नाममा हामी रासायनिक मल हामीले प्राप्त गरेका कुराहरू हामीले पुर्याउन सकिरहेका छैनौँ। म आग्रह गर्न चाहन्छु, अब हामी रासायनिक मललाई न्यूनीकरण गरौँ, रासायनिक मल प्रयोगलाई आज हामीले छोड्दै जाउँ। मैले जिरी नगरपालिकालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र जिरी नगरपालिकालाई पुरस्कृत गर्ने मन्त्रालयको प्रस्ताव पनि छ। आज जिरी र तपाईँको चाहिँ हाम्रो रुबी भ्याली चाहिँ गाउँपालिकाले सो घोषणा गरिसक्यो, प्राङ्गारिक रासायनिक मल चाहिँ मुक्त क्षेत्र घोषणा गर्ने, रासायनिक मल चाहिँ त्यो पालिकामा छिराउन नदिने। भनेपछि रासायनिक मल हामी जति प्रयोग गर्छौँ माटोको क्रय शक्ति क्षमता उत्पादन शक्ति घट्ने, रासायनिक मल प्रयोग भएर उत्पादन भएको कृषि उपजमा हामीले किरा फट्याङ्ग्रा लगाएपछि विषादी छर्किनु पर्ने, आज विषादी छर्किनु पर्ने बाध्यताको परिस्थिति के ल्यायो? रासायनिक मल ल्याएको छ। भनेपछि रासायनिक मल प्रयोग भएपछि विषादी हालेपछि विषादी भएको चिज हामीले खानुपर्ने, अनि हामीले खाएपछि हामीलाई रोग लाग्नुपर्ने, रोग लागेपछि औषधि किन्न इन्डिया जानुपर्ने, उपचार गर्न इन्डिया जानुपर्ने। भनेपछि आज हाम्रो सबै कुराहरू आज हामी परनिर्भर हुनु परेको सबै कुराहरू। यस्तो खालको स्थितिमा अब मुलुक कहिलेसम्म चल्ने? अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज तीन तहको सरकार छ। तीन तहको सरकारहरूले आज कृषि क्षेत्रको विशेष यो बजेटलाई प्राथमिकता दिने कि नदिने, यो कुरा चाहिँ सङ्घीय सरकारमा पनि मैले राखेको छु। अस्ति कार्यवाहक मुख्यमन्त्री हुँदाखेरि एउटा मैले अवसर पनि पाएँ। कार्यवाहक मुख्यमन्त्री हुँदाखेरि म चाहिँ अस्ति राष्ट्रिय समस्या समाधान चाहिँ समितिको बैठकमा सम्माननीय प्रधानमन्त्री अध्यक्षता गर्ने बैठकमा म पुगेको थिएँ। मैले बागमती प्रदेशको कृषि क्षेत्रको बारेमा मैले डिटेलमा उहाँलाई त्यो कुरा राख्ने अवसर पाएँ र मैले यही कुरा राखेको छु। अब रासायनिक मलको अन्त्य गर्ने हामीले चाहिँ त्यसको चाहिँ उपायहरू खोज्ने र पूर्व तयारी हामीले अब यो यसको विकल्प के हो त्यो सोध्ने भनेपछि प्राङ्गारिक मल, जैविक मल र गड्यौला मल। आज हामीले नेपालमा एउटा नीति हामी बनाउँ र सबै पालिकामा कारखानाहरू बनाउँ र त्यो क्षमता पुग्ने गरी उत्पादनमा लागौँ। धेरै आज नयाँ नयाँ प्रविधिहरू आएको छ, त्यो प्रविधिलाई जोडौँ। आज बिउ बिजनमा समस्या छ, आज हामीले बिउ बिजन आज विकास गर्न, गुणस्तरीय बिउ बिजन विकास गर्न सकेका छैनौँ। आज चाहिँ रैथाने बाइलरको बिउ बिजनले जोगाउन सकेका छैनौँ। आज वास्तवमा रासायनिक मल प्रयोग भएको, विषादीको प्रयोग भएको कृषि उपजभन्दा प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरेको कृषि उपजलाई प्रयोग गर्नको लागि उपभोक्ताहरू आतुर छ। किलोमा 20 रुपियाँ फरक सस्तोमा पनि बरु चाहिँ किन्न पर्ने सामान नकिनेर किलोमा 20 रुपियाँ बढी तिर्दा किन्न तयार छ। प्राङ्गारिक मल प्रयोग भएको 20 रुपियाँ तिर्न तयार छ, विषादी प्रयोग भएको तपाईँ किन्न तयार छैन। यस्तो खालको हामीले चाहिँ आम नागरिकमा त्यो खालको जुन सोचाइ राख्ने कि नराख्ने। आज प्राङ्गारिक मल प्रयोग हुने चिज त सबैको लागि हो नि त, स्वास्थ्यको लागि हो नि। त्यस कारणले गर्दा यो कुरामा चाहिँ हामी आम नागरिकहरू सचेत हुने कि नहुने यो कुरामा ध्यान केन्द्रित हुनु पर्यो। र अब म सङ्घीय सरकारलाई मैले अस्ति भने कृषि मन्त्रालयको बजेट कति प्रतिशत हो? अब कृषि क्षेत्र हामीले कृषि प्रधान क्षेत्र आज धेरै भूगोल चाहिँ सिंचित क्षेत्र छैन। आज सिंचित क्षेत्र नहुँदाखेरि किसानलाई गाह्रो भइरहेको छ। अब हामी जमिन खाली नगर्ने हो भने पहिला सिंचित क्षेत्रको हामी स्वघोषणा गरेर सबै पालिकाहरूले आज कृषि क्षेत्रको जमिन र सिंचित क्षेत्रको स्वघोषणा गरेर आज कुल बजेटको 15% बजेट आज कृषि क्षेत्रमा विनियोजन गर्नु पर्यो। म हेटौँडा उपमहानगरपालिकाले भन्न चाहन्छु, अब आउने बजेटमा अबको दिनहरूमा कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन र किसानको हितको लागि र उपभोक्ताको हितको लागि, सबैको हितको लागि, आम नागरिकको हितको लागि अब कृषि क्षेत्रको बजेट चाहिँ अरू विषय क्षेत्रभन्दा भौतिक पूर्वाधारको कटाएर हुन्छ कि, पर्यटनको कटाएर हुन्छ कि, शिक्षा स्वास्थ्यको कटाएर हुन्छ कि, कृषि क्षेत्रको बजेट थप्नु भनेको सबै क्षेत्रको बजेट सम्बोधन हुने हो। आज कृषि क्षेत्रको बजेट राम्रो सम्बोधन भयो भने भोलि हामी अर्ग्यानिक चिज खान्छौँ भने हामीलाई रोगै लाग्दैन, अनि स्वास्थ्य क्षेत्रमा हामीले नर्स बढाउनै पर्दैन, औषधि किन्नै पर्दैन। पहिला हुनुपर्ने ठाउँ चाहिँ गर्नु पऱ्यो नि त। भनेपछि कृषि क्षेत्रलाई पहिला प्राथमिकता दिउँ, 15% बजेट कृषि क्षेत्रमा राख्ने गरी सो घोषणा नगरपालिकाले गर्नु पर्यो, सार्वजनिकरण गर्नु पर्यो। अनि मात्रै हेटौँडा उपमहानगरपालिकामा सबै किसानले आफूले चाहेको जस्तो व्यवसायमा सहभागी बन्न पाउँछ। सबै कुराहरू नीति ल्याएको छ नि त। अहिले हामीले के ल्यायौँ? 1121 वडामा नै सम्पन्न हुने गरी एक वडा एक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हामीले ल्यायौँ। आज आम नागरिक किसानहरूले यो कुराहरूलाई बुझिरहेको छैन र हामीले हरेक कार्यक्रममा भाषणबाट भनिरहेका छौँ, सामाजिक सञ्जालबाट भनिरहेका छौँ, हाम्रो प्रेस विज्ञप्तिबाट भनिरहेका छौँ, हामीले हरेक अभियन्ताहरू खटाएका छौँ, पालिका पालिकामा भनेका छौँ। आज त्यही पनि आज वडा वडाका किसानहरू यो कार्यक्रमप्रति वास्तवमा लक्षित वर्गहरू खासै कार्यक्रममा सहभागी हुने त्यति देखिरहेको छैन। मैले मन्त्री जिम्मेवारी लिइसकेपछि 85वटा वडामा 70वटा वडाबाट हामीले कार्यक्रम गरिरहेका छौँ। हेटौँडामै तपाईँको 3-4वटा कार्यक्रम यो छ। आज यो कार्यक्रममा 25 जना समूह हुन्छ। 25 जनाको समूहले व्यवसाय प्रवर्धनमा चाहिँ व्यवस्थित गर्दै गर्दै 5 वर्षमा गयो भने 25 इन्टु 5ले तपाईँको चाहिँ 250 भन्दा बढी माथि एक 5 वर्षमा चाहिँ किसानहरूलाई त्यो सपोर्ट हुन्छ। आज हरेक वडामा एक वडा एक कृषि चाहिँ व्यवसाय प्रवर्धन कार्यक्रम भनेर हामीले लग्यौँ। आज यो कार्यक्रमलाई सबै पालिकाले फेरि 20% राखेर हामीलाई सहयोग गरेको छ। 20% पालिकाले बेहोरेको। म धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ मेयर साहबलाई पनि, उहाँले पनि यहाँ सुरु गर्नु भएको छ। आज यस्तो अभियानहरू हामीले सञ्चालन गर्दाखेरि आज प्रदेश सरकारको तर्फबाट जुन सङ्घीय संरचना आइसकेपछि वास्तवमा लक्षित वर्ग किसान कहाँ घर घरमा पुग्ने, किसानको टोल टोल बस्तीमा पुग्ने र किसानलाई घरमै भेटेर सरकार छ भन्ने महसुस गर्ने चाहिँ प्रदेश सरकारले र स्थानीय सरकारले गरेको छ। तपाईँ योभन्दा सङ्घीयताभन्दा अगाडिको कुराहरू यहाँ किसान धेरै पुराना किसान दाजुहरू हुनुहुन्छ, तपाईँहरू एउटा सोच्नुहोस् त, 20 वर्ष अगाडि कुरा सोच्नुहोस् त। सङ्घीय सरकार हाम्रो चाहिँ नेपाल सरकार हुँदाखेरि स्थानीय तह नहुँदाखेरि गाउँपालिका, गाउँ गाविस र नगरपालिका हुँदाखेरि त्यो बेला सरकार थिएन। अहिले पो 3 तहको सरकार भयो त। अहिले 3 तहको सरकार भइसकेपछिको यो कृषि क्षेत्रको हामीले चाहिँ किसानसँग जोड्ने र व्यवसायसँग जोड्ने जुन सरकारको गतिविधि र अघिल्लो 20 वर्ष अगाडिको तपाईँले एकचोटि मूल्याङ्कन गरेर हेर्नुहोस् त। अहिले यति लगानी भइरहेछ, यति हाम्रो चाहिँ कृषि व्यवसायमा चाहिँ हामीले प्रवर्धन गर्दैछौँ। यो कुराहरू आज भएको ठाउँमा राम्रै भएको छ, नभएको ठाउँमा भएको छैन, पुरै असन्तुलित भएको छ नि त। यो भनेको विकासले फड्को मार्यो, तर यसमा समन्वय सहकार्य गर्ने निकायले चाहिँ त्यसको चाहिँ ग्याप हुँदाखेरि आज चाहिँ यो कुराहरू एकरूपताका साथ जान सकेन। अब हामी चाहन्छौँ सबै पालिकामा आवश्यकता प्राथमिकताको आधारमा एकरूपताका साथ सरकारहरूले ल्याएको कार्यक्रम चाहिँ सबैले सम्मानजनक हिसाबले सहभागी बन्न पाउनुपर्छ र त्यसमा सहभागी भएर सरकारले दिएको अवसर लिनु पाउनुपर्छ र किसानले आफ्नो व्यवसायलाई निर्धक्क भएर दुःख कष्ट नगरिकन मसँग सरकार छ है, प्रदेश सरकार छ, स्थानीय सरकार छ भन्ने कुरा महसुस गरेर काम गर्ने अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले स्मार्ट फार्म बागमती प्रदेश सरकारले 6वटा आधुनिक स्मार्ट फार्मको परिकल्पना गरेको छ। यसपालि हामीले बजेट बनाएका छौँ र तपाईँहरू त भाग्यमानी, राजधानी पनि यहीँ छ भाग्यमानी, अनि राजधानी क्षेत्रभित्र बन्ने संरचना सबै मकवानपुरमा हेटौँडामै बनेको छ, त्यहाँ भाग्यमानी। र पहिलो कृषि मन्त्रालयले गरेको फेरि प्रादेशिक थोक बजार यहीँ बनेको छ भाग्यमानी, दुध पाउडर कारखाना यहीँ बनेको छ भाग्यमानी कृषि मन्त्रालयको। फेरि यसपालि नयाँ कार्यक्रम पनि मकवानपुर हेटौँडामै हाम्रो दामनमा हाम्रो 2000 रोपनी जग्गामा हामी स्मार्ट आधुनिक हामीले चाहिँ यो बागवानी बनाउँदैछौँ। बजेट स्वीकृत भयो, 20 करोड लागतमा त्यहाँ बागवानीको निर्माण हुँदैछ। भनेपछि त्यो बागवानीले हामीलाई भोलि यो फलफुल क्षेत्रमा, यो काष्ठ फल भन्छ हामी, हिमाली क्षेत्र र पहाडी क्षेत्रको चाहिँ रोप्ने फलफुललाई प्रवर्धन गर्नको लागि त्यहाँ बागवानी हामी निर्माण गर्दैछौँ। त्यसपालि हामीले 20 करोडको लागतमा अनुमान गरेर अब सुरु गर्दैछौँ। तपाईँले नै यो प्राप्त गर्नुभएको छ। त्यसै गरी हामीले खसी बोका चाहिँ बटशाला, आधुनिक बटशाला हामीले धुनीबेसी नगरपालिकामा बनाउने तयारी गर्दैछौँ। राङ्गाको मासु आधुनिक बटशाला दक्षिणकाली नगरपालिकामा बनाउने हामी तयारी गर्दैछौँ। पुष्प व्यवसायको स्मार्ट फार्म, आधुनिक फार्म नुवाकोटमा बनाउने हामी तयारी गर्दैछौँ। त्यसै गरी हामीले यसरी चाहिँ च्याउ, मसरुम च्याउको चाहिँ हाइटेक च्याउ प्रणालीको विकास गर्दै।